पुरुषोत्तम मास महात्म्य 19औं अध्याय। ओम नमो भगवते वासुदेवाय। करुणाका सागर भक्तवत्सल र सम्पूर्ण ब्रह्माण्डका स्वामी भगवान श्रीकृष्ण पुरुषोत्तमको चरण कमलमा भक्तिपूर्वक ढोग गर्दै हामी पुरुषोत्तम मास महात्म्यको पावन 19औं अध्याय सुरु गर्दैछौँ। नारदजी सुतजीले भन्नुभयो, हे मुनिहरू, जब भगवान नारायणले सुदेव ब्राह्मणको मृत छोरा जीवित भएको कथा सुनाउनुभयो तब नारदजीले अत्यन्त जिज्ञासु भएर सोध्नुभयो। नारदजीले भन्नुभयो, हे प्रभु, सुदेव ब्राह्मणले त अन्जानमा पो छोराको शोकमा निराहार बसेका थिए, तर भगवान विष्णु उनीसँग किन यति धेरै प्रसन्न हुनुभयो र? भगवानले सुदेवको जिज्ञासाको उत्तर दिनुभयो, कृपया मलाई विस्तारपूर्वक बताउनुहोस्। यसरी भगवानको मधुर वाणी र सुदेवलाई प्रशंसाको आदि वर्णन गर्दै हुनुहुन्छ। भगवान नारायणले भन्नुभयो, हे नारद, सुदेवको प्रश्न सुनेपछि भगवान विष्णुले मुस्कुराउँदै भन्नुभयो, हे द्विजराज, तिमी जुन कर्म गर्यौ त्यो अरू कसैले गर्न सक्दैन। तिमीले छोराको शोकमा डुबेर भए पनि एक महिनासम्म जुन निराहार व्रत र जलको किनारामा निवास गर्यौ त्यो मेरो प्रिय पुरुषोत्तम मासमा परेको थियो। त्यसैले तिम्रो त्यो अन्जानको सेवाले पनि मलाई अत्यन्तै प्रसन्न बनाएको छ। र पुरुषोत्तम मासको अद्वितीय शक्तिको रूपमा यसरी भन्नुहुन्छ। भगवानले अगाडि भन्नुभएको थियो, हे तपोधन, यस पुरुषोत्तम मासमा जसले श्रद्धापूर्वक र अन्जानमै एउटै मात्र उपासना बस्छ उसको जन्म जन्मान्तरका अनन्त पापहरू भस्म हुन्छन् र ऊ दिव्य विमानमा चढेर मेरो परमधाम वैकुण्ठ पुग्दछ। तिमीले त पुरा महिनाभरि नखाई नपी बस्यौ र आकाशबाट परेको वर्षाको जलमा तिनै कालमा स्नान गर्यौ। तिमीले यो अभ्र स्नान, मेघको जलले स्नान र अखण्ड उपासनाले गर्दा नै तिम्रो मरेको छोरा जीवित भएको हो। वेद र पुरुषोत्तम मासको तुलना पनि यसरी गर्नुहुन्छ र भन्नुहुन्छ, भगवानले एउटा ठुलो रहस्य बताउँदै हुनुहुन्छ, सुन्नुहोस्। यस पटक ब्रह्माजीले तराजुको एउटा पल्लामा वेदमा बताइएका सबै साधन, ध्यान र यज्ञहरू राख्नुभयो र अर्को पल्लामा पुरुषोत्तम मासलाई राख्नुभयो। तब सबैको आश्चर्यको सीमा रहेन, किनकि पुरुषोत्तम मासको पल्ला सबैभन्दा भारी पर्न गयो। त्यसैले हे सुदेव, यो पृथ्वीमा पुरुषोत्तम मासको सेवा जस्तो अरू कुनै ठुलो पुण्य छैन। यसरी भगवानको विदाई र सुदेवको पुनरागमनको पनि वर्णन गर्दै हुनुहुन्छ र सुन्नुहोस्। यति भनेर भगवान विष्णु गरुडमा सवार भई वैकुण्ठ प्रस्थान गर्नुभयो। सुदेव र उनकी पत्नी गौतमी आफ्ना जीवित पुत्र सुखदेवलाई साथमा लिएर अत्यन्तै खुसी हुँदै घर फर्के। उनीहरूको बाँकी जीवन पुरुषोत्तम मासको प्रशंसा र भगवान हरिको भक्तिमा बिताए र अन्त्यमा सशरीर गोलोक पुगे। यसरी राजा दृढधन्वाको पुनर्जन्मको रहस्य पनि बताउँदै महर्षि वाल्मीकिले कथाको अन्त्यमा राजा दृढधन्वालाई एउटा ठुलो सत्य बताउनुभयो। उहाँले भन्नुभयो, हे राजन, ती पूर्वजन्मका सुदेव ब्राह्मण नै अहिलेका तिमी हौ र तिम्री पत्नी गौतमी नै अहिलेकी रानी गुणसुन्दरी हुन्। तिमीले पूर्वजन्ममा अन्जानमा गरेको पुरुषोत्तम मासको सेवाका कारण नै यो जन्ममा यति ठुलो राज्य र ऐश्वर्य प्राप्त गरेका छौ। महर्षि वाल्मीकिले अझै भन्नुहुन्छ, रहस्य खुलाउँदै हुनुहुन्छ, सुगाको रहस्य पनि किञ्चित भन्दै हुनुहुन्छ। हे भूपाल, वनमा तिमीलाई सत्यको चिन्तन गर भन्ने त्यो सुगा वास्तवमा तिम्रो पूर्वजन्मको छोरा सुखदेव नै थियो, जो तिमीलाई तिम्रो कर्तव्य सम्झाउन आएको थियो। तब तिमी पनि त्यो रहस्य बुझ र यसै जन्ममा पुरुषोत्तम मासको विधिवत व्रत गर, जसले तिमीलाई मोक्ष दिलाउनेछ। यसरी 19औं अध्यायमा पुरुषोत्तम मासको अपार महिमा र राजा दृढधन्वाको पूर्वजन्मको रहस्य स्पष्ट पारिएको छ र जहाँसम्म लाग्छ हजुरले बुझ्नुभयो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको पुरुषोत्तम महिना वर्ण नामको 19औं अध्याय समाप्त हुन्छ। ओम श्री पुरुषोत्तमाय नमः।